प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ। यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज र 7 बजिसकेको छ। हामी हरेक दिन शनिबार बाहेक क्यापिटल एफएम 92.4 मेगाहर्जमा आधी घन्टाको समय यहाँहरू समक्ष कार्यक्रम सिधा कुरा लिएर उपस्थित हुँदै आइरहेका छौँ र प्रविधिमा पुरन चौधरी हुनुहुन्छ। मेरो नाम हो नयन सापकोटा। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँबाट र त्यसैगरी पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जका साथमा cfmonair.com र radiosarangi.com मार्फत हामीलाई विश्वभरबाट सुन्नु भएको छ। र अहिले पछिल्लो राजनीतिको कुरा गर्ने हो भने जसरी देउबा नेतृत्वको सरकारले मन्त्री परिषदमा विस्तार गर्नुभएको छ, मन्त्रीमण्डल विस्तार गर्नुभएको छ, यस हिसाबले हिजो शपथ ग्रहणको कार्यक्रम पनि सम्पन्न भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उपप्रधानमन्त्री कमल थापा सहित अन्य मन्त्रीहरूले शपथ ग्रहण गरेका छन्। 64 सदस्यीय यो जम्बो मन्त्रीमण्डल अहिलेसम्मकै ठूलो रहेको छ र यसबीचमा प्रमुख प्रतिपक्षी दलहरू पनि आपत्ति जनाइरहेका छन्। निर्वाचन आचार संहिता विपरीत भयो भनेर भनिरहँदाखेरि निर्वाचन आयोगका पदाधिकारीहरूसँगको छलफलपछि राष्ट्रपति विद्या भण्डारीले शपथ ग्रहण गराउनु भएको हिजो साँझ 7 बजे र यो शपथ ग्रहण सँगसँगै अब यो सरकारको आयु पनि अब काम चलाउको रूपमा अगाडि रहिरहँदाखेरि हिजो मात्रै संसदबाट अहिलेका सांसदहरू बिदा भएका छन्। यस हिसाबले अब नेपालको राजनीति भनेको मङ्सिर 10 र 21 गतेको निर्वाचनमा केन्द्रित भएको छ र यो निर्वाचन गर्नुपर्ने बेलामा अब जसरी अहिले मन्त्रीपरिषद विस्तार र सँगसँगै राजनीतिक दलहरूको ध्रुवीकृत अवस्थाले गर्दाखेरि के हुने हो भन्ने यसै भन्न सकिने अवस्था छैन। र आजको कार्यक्रम सिधा कुरामा हामीसँग स्टुडियोमा आउनुभएको छ। उहाँको राजनीतिक पृष्ठभूमि भनेको 2046 सालभन्दा पहिला नै भए तापनि उहाँले निरन्तर अहिलेसम्म पनि राजनीतिमा आफ्नो सहभागिता जनाउनु भएको छ। सद्भावना परिषदबाट सद्भावना पार्टीमा स्वर्गीय गजेन्द्र नारायण सिंह लगायत रामजनम तिवारीसँग राजनीतिक संलग्नता राख्दा राख्दै एमालेबाट कम्युनिस्ट पार्टी मार्क्सवादी हुँदै अहिले उहाँ यो नेकपा क्रान्तिकारी माओवादीका तर्फबाट राज्य व्यवस्था समिति सदस्य हुनुहुन्छ र अब आउने निर्वाचनमा उहाँको उपस्थिति पनि रहनेछ र यहाँहरूलाई थाहा नै छ, वैद्य नेतृत्वको माओवादीले पनि यो चुनावमा भाग लिने उद्घोष गरिसकेको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राम अयोध्याजी, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले यहाँलाई सुरुवातमा जसरी मैले नेपालको राजनीतिको पृष्ठभूमिका थोरै बताएँ, जुन वाम एकता भयो, अहिले जसरी मन्त्रीपरिषद फेरि पनि विस्तार भएको छ, जम्बो बनेको छ, कस्तो लागिरहेको छ नेपालको राजनीति? यहाँबाट सुरुवात गर्छु।
जुन वाम एकता भएको छ त्यो चाहिँ एक हिसाबले कहाँ गइरहेको छ भने जनताको अधिकार जुन घर दैलो नेताहरूले पुग्ने, जनतालाई गुहार्ने जुन दिनुपर्ने हो त्यसबाट जनतालाई अधिकारबाट वञ्चित गराउने वाम एकता भइरहेका छन्। यता चाहिँ मन्त्री परिषद विस्तारको कुरा छ, यो विस्तार चाहिँ गर्न नहुने हो। आखिरमा चाहिँ जनताको स्रोत चाहिँ राजनैतिक पार्टीहरूले नै सिद्ध्याइदिने हो भने जनताको विकास कसरी गर्ने, यो कुरालाई चाहिँ मध्यनजर राखेर हेर्दाखेरि यो सरासर गलत हो। वाम एकता पनि गलत हो र यता चाहिँ मन्त्री विस्तार पनि गलत हो।
अब यो दुईवटै गलत हुँदा हुँदै जुन तपाईँले तर्क गर्नुभयो र पनि मन्त्रीपरिषद विस्तार भइसकेको छ, वाम एकता पनि भइसकेको छ, अब लोकतान्त्रिक गठबन्धन पनि त्यही ढङ्गबाट अगाडि बढिरहेको छ। वाम एकता भन्नाले जसरी अहिले चुनावमा तालमेल गरेर जाने र त्यस पछाडि चाहिँ एउटा कम्युनिस्ट पार्टीको चाहिँ एउटा छुट्टै खालको सङ्गठन निर्माण गर्ने भनेर दुई ठुला पार्टीबीच चाहिँ त्यो खालको सहमति पनि भएको छ र वाम एकताबाट डाक्टर बाबुराम भट्टराई भने बाहिरिनु भएको छ।
यो जसरी सुरुवातमा आएको थियो नि, अब तीनवटा शक्तिबीच चाहिँ एउटा चुनावमा तालमेल गरेर जाने र पछि फेरि किचोलो भएको कारणले गर्दाखेरि डाक्टर बाबुराम भट्टराई त्यहाँबाट निस्कनु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसमा चाहिँ डाक्टर बाबुराम भट्टराई मात्र तत्कालै निस्किनु भएछ। अन्तरालमा चाहिँ यहाँ सबै निस्किने नै हो। यो जनताको भोट बिटोर्ने र भागबन्डा लगाउने र पछि गएर चाहिँ विभाजन हुने निश्चित नै छ।
भनेपछि यो अहिलेको लागि चाहिँ चुनावी तालमेल भए तापनि यसले चाहिँ एउटा स्थायी रूप चाहिँ धारण गर्दैन भन्ने तपाईँको धारणा हो। अब जसरी तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जुन एउटा सिङ्गो पार्टीमा नअटाएर तपाईँहरू बाहिरिनु भएको छ, वैद्य नेतृत्वले यो पार्टी सञ्चालन गरिरहनु भएको छ र सँगसँगै तपाईँहरूसँग मिलाई हातमा हात मिलाउनु भएका अर्का नेपाल कम्युनिस्ट पार्टी जुन विप्लव नेतृत्वको संयोजकमा चाहिँ अगाडि बढिरहेको छ, एउटा कम्युनिस्ट पार्टी भनेको चाहिँ अर्को नेकपा माओवादी केन्द्र, यी तीनवटा राजनीतिक दलहरू अहिले माओवादीको मुद्दालाई चाहिँ अगाडि बढाएर आफ्नो राजनीतिक क्रियाकलाप गरिरहेका छन्। अब तपाईँहरूको उपस्थिति नि झन्झन चाहिँ अलिकति साँघुरिँदै गएको, आफ्नो उपस्थिति चाहिँ जनमानसमा चाहिँ घट्दै गएको, त्यो खालको चाहिँ सन्देश चाहिँ त्यसरी गइरहेको भनेर टिप्पणी गरिरहेका छन्, त्यस्तै छ कि के छ यहाँहरूको?
साँघुरिने त स्वाभाविक नै हो, किनकि अहिले दलाल पुँजीपतिहरू जहाँ पैसाको खेल हुन्छ त्यहाँ त थुप्रिने नै हो। जहाँ चाहिँ जनताको अधिकारको लागि लडिन्छ त्यहाँ चाहिँ अल्पमतमा जान्छन् नि, यसमा दुई मत छँदै छैन। बसे यहाँ को चाहिँ विदेशी पुँजीवादीको उसमा खेल खेलिराखेका छन्, उनीहरू फस्टाउने र जो नेपाली जनताको लागि राष्ट्रको लागि लडिराख्ने त्यो अल्पमतमा जाने स्वाभाविक नै हो, यसमा दुई मत छँदै छैन।
हजुर।
र पार्टी फुट्नुको कारण के छ भने व्यक्तिवादी प्रवृत्ति, मै नेतृत्व मेरो हातमा होस्, मै माथिल्लो तहमा हौँ भने यस्तो कारणले पार्टी फुट्दै गएका हुन्, जनताको लागि पार्टी फुटेका होइन।
हजुर हजुर। अब यो जसरी अहिले यो माओवादी सङ्गठन चाहिँ बिस्तारै बिस्तारै टुक्रिँदै गएको जस्तो पनि देखिएको छ। हुन त माओवादी केन्द्रमा केही अरू नेताहरू चाहिँ फर्किएको अवस्था पनि छ र तपाईँहरू चाहिँ छुट्टै पार्टीबाट चाहिँ आफ्नो क्रियाकलाप चाहिँ अगाडि बढाइरहँदाखेरि अब अहिले प्रदेश र प्रतिनिधि सभाको चुनावमा तपाईँहरूले पनि सहभागिता जनाउने उद्घोष गरिसक्नु भएको छ। त्यसको लागि पार्टीबाट चाहिँ त्यो खालको जुन आफ्नो उम्मेदवारी छनौट पनि भइसकेको छ र अहिले जसरी एक ढिक्का भएर चुनाव लड्दाखेरि र जनतामा जाँदाखेरि जुन खालको आफ्नो एउटा महत्त्व हुन्थ्यो, अहिले यसरी छिन्न भिन्न भएर जाँदाखेरि त्यसले त फरक पार्ने भयो नि, कस्तो लागिरहेको छ?
यसले फरक पार्ने भनेको मैले चाहिँ त्यस्तो लिँदैनौँ, किनभने कि एक ढिक्का भएर गएर जनताको भोट बिटोर्ने आएर आपसमा बाँडचुँड गर्ने त्यो नभएर हामी जनताको पक्षमा चाहिँ जे जति भोट आउँछ त्यो भोटको होइन कि जनताको कार्य कसरी गर्ने, के गर्ने, कुन ठाउँको चाहिँ जनता केले पीडित भएका छन्। जस्तो हाम्रो क्षेत्र बारा जिल्ला 1 नम्बर क्षेत्रमा मधेसी समुदाय र थारू समुदाय र पहाडी समुदाय तिनवटा समुदाय बसेका छन्। मधेसी समुदाय एकदम पीडितमा छन्, थोरै भूभागमा जनघनत्व भएर कुचिएर बसिएका छन्।
हजुर।
मधेसी समुदाय आफ्नै जन्मभूमि ठाउँमा चाहिँ गरी खाने ठाउँ छैन, व्यवस्था छैन, उद्योग धन्दा छैन। उता थारू समुदाय त्यत्तिकै चाहिँ हुकुमवासीबाट सुकुम्बासी बनेका छन्। त्यतातिर त्यतिकै समस्या देखिएछ भने उता पहाडी समुदायतिर जहिले पनि साम्प्रदायिक दङ्गा फैलेला कि भन्ने डर बनिराखेका छन्।
हजुर।
यता 2 नम्बर प्रदेशमा उद्योग धन्दा पनि प्रशस्त छन्, तर त्यही उद्योग धन्दाको कारणले मधेसमा भोक र रोग बढेका छन्।
भनेपछि यो अहिले जुन मधेसको मुद्दामा चाहिँ नेपाली राजनीति जसरी अहिले एक समयमा तातेको थियो र यो यसभन्दा अगाडि केही समय अगाडि पनि संविधान संशोधन हुनुपर्छ भन्ने आवाज उठ्दा उठ्दै संसदबाट त्यो अस्वीकृत भयो र त्यो पारित हुन पाएन, फेल भयो। र तपाईँले बुझेको मधेसको राजनीति र राजसभा नेपालले उठाउँदै आइरहेको मधेसको मुद्दामा चाहिँ तुलना गर्दाखेरि चाहिँ उनीहरूले उठाएका मुद्दा र तपाईँले अहिले जुन समस्या भनिरहनु भएको छ केही केही समस्याहरू, त्यसलाई तुलना गर्दाखेरि चाहिँ कस्तो मिल्छ अथवा फरक तपाईँले पाउनु भएको छ?
यहाँ चाहिँ मधेसी समुदाय अथवा पहाडी समुदाय या थारू समुदाय यो चाहिँ आपसमा चाहिँ लड्ने भिड्ने विषय होइन, तर यो सीमाङ्कन र नामाङ्कनको कुरा चाहिँ राजनीतिक कुरा हो। यो त यथावत छँदैछ, संविधान संशोधन मुद्दा पनि यथावत छँदैछ र यो चुनाव जनताको काजको लागि हुने हो।
हजुर
जुन विकास छिटो भइरहेको छैन र विकासको लागि चाहिँ चुनावमा जानुपर्ने आवश्यक देखेर चाहिँ चुनावमा गएको हो।
हजुर।
तर यो मुद्दा चाहिँ यो तत्कालीन नभए पनि दीर्घकालीनमा रूपान्तरण भएका छन्।
अब यो अहिले जुन मधेसको मुद्दालाई लिएर जुन खालको राजनीतिक सङ्गठनहरूले आफ्नो व्याख्या गरिरहेका छन्, आफू अनुकूल बनाउनको लागि, भोट ब्याङ्क बढाउनको लागि मधेसको मुद्दामा उनीहरूले आफ्नो भूमिका निर्वाह गरिरहँदाखेरि साँच्चीकै अब तपाईँ पनि एउटा मधेसकै चाहिँ नागरिक हुनुहुन्छ होइन, मधेसमा तपाईँले चुनाव पनि लड्दै हुनुहुन्छ, साँच्चीकै त्यहाँको समस्या चाहिँ तपाईँले के पाउनु भएको छ? मधेसलाई के गर्दाखेरि चाहिँ मधेसको मुद्दा पनि सम्बोधन हुने र आम मधेसी नागरिक लगायत मधेसको भूभागमा अन्य पहाडी मूलका पनि मान्छे छन्, सम्पूर्ण नेपालीको भनौँ, त्यहाँ मधेसको मात्रै नभइकन त्यहाँ जति पनि नागरिकहरू बसोबास गर्छन् उनीहरूको समस्या समाधान गर्नको लागि हामीले नारा मात्रै उठाउने हो कि काम पनि गर्नुपर्छ?
यो नारा त यहाँ एकतन्त्रीय शासन व्यवस्था राज्य व्यवस्थादेखि नै नारा उठाइएका छन्, तर त्यहाँ काम भएको छैन। अब यो चाहिँ गणतान्त्रिक राज्य व्यवस्थामा 7 प्रदेशमा विभाजन भएका छन् र आफ्नो प्रदेशको विकास गर्नको लागि चाहिँ हामीले लागि पर्नु परेछ।
हजुर। अब त्यसको लागि जति राजनीतिक दलहरूले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो, कहाँनिर चाहिँ राजनीतिक दलहरू चुकिरहेका छन्, उनीहरूले के गर्नु पर्थ्यो, उनीहरू के गरिरहेका छन्?
राजनीतिक दलहरूले अहिले चाहिँ काममा चाहिँ लागेका छैनन्, जनतालाई बेकुफ बनाउने काम गरिराखेका छन्। सत्य तथ्यमा चाहिँ राजनीतिक दल लागिराखेका छैनन्।
भनेपछि तपाईँको दल पनि त्यही कार्य गरिरहेको छ कि अलि फरक ढङ्गबाट गरिरहेको छ त? उसो भए तपाईँले कसरी दाबी गर्नु चाहिँ हामीले चाहिँ राम्रो काम गरिरहेछौँ भनेर?
यसको प्रमाण यो छ कि हामी झुक्याइराखेका छैन, दलाली गरिराखेका छैनौँ। हाम्रो दलले, हाम्रो पार्टीले सिधा जनताको हक हितको लागि ढिलो होस्, समर्थन ढिलो होस्, तर चाहिँ हामी चाहिँ गलत बाटोमा नजाउँ भन्ने चाहिँ हाम्रो दलले चाहिँ जनताको हक हितको लागि मात्र कार्य गरिरहेका छन्।
अब यो जसरी राजनीति भनेको चाहिँ एउटा सत्तामा पनि पुग्ने हो र आफू अनुकूलको जुन एउटा आफूले प्रतिबद्धता व्यक्त गरेको छ त्यो अनुरूपको चाहिँ सरकार सञ्चालन गरेर देश सेवामा समर्पित हुनुपर्ने हो, तर त्यसो हुन सकिरहेको छैन। नेपाली राजनीति सरकार 9 महिना टिक्छ, त्यसपछि 10 महिनामा चेन्ज हुन्छ र यो खालको पद्धतिले गर्दाखेरि देशको विकास हुन नसकेको कुराहरू विभिन्न कोणबाट आउने गरेको छ। र अब तपाईँहरू पनि चुनावमा होमिँदै हुनुहुन्छ र चुनावमा होमिनु भनेको एउटा सरकारमा उपस्थिति जनाउनलाई पनि हुनसक्छ अथवा प्रतिपक्षमा बसेर पनि आफ्नो अनुकूलको त्यहाँ व्यवस्था गर्नको लागि पनि त्यो भूमिका हुन्छ। अब चुनावमा चाहिँ यहाँहरूले के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढाइरहनु भएको छ आफ्नो पार्टीलाई?
चुनाव राजनीतिक भनेको जनताको सेवाको लागि हो, व्यक्ति समृद्धिको लागि होइन, समग्र देशको सेवाको लागि गर्ने हो। र हामी अहिले चाहिँ बारा जिल्ला 1 नम्बर क्षेत्र मेरो पर्छ। त्यो क्षेत्रमा चाहिँ त्यसको सिमाना चाहिँ भारत, दक्षिणमा भारत, उत्तरमा मकवानपुर र पूर्वमा रौतहट र पश्चिममा चाहिँ सिमरा, जितपुर पर्न आउँछ। दक्षिण बेल्टमा चाहिँ मधेसी समुदाय छन् भने मध्यमा चाहिँ थारू समुदाय छन् र उत्तरमा चाहिँ पहाडी समुदाय छन्। मधेसी समुदायको समस्या एक छ भने थारू समुदायको समस्या अर्कै छ भने पहाडी समुदायको समस्या अर्कै छ। र समग्रमा तिनटै समुदाय त्यहाँ पिसिएर बसेका छन्, दुखी छन्, पीडित छन् र उहाँहरूको चाहिँ उत्थान हुनुपर्ने थियो। त्यो राज्य व्यवस्थाले गर्दाखेरि हुन सकेको छैन। दक्षिणी बेल्टमा बसेका मधेसी समुदायहरू थोरै भूभागमा धेरै जनघनत्वका साथ बसेका छन् र त्यहाँ को भूभाग आफ्नै ठाउँमा बसेर गरी खाने त्यस्तो विकास भएको छैन। मधेसी समुदाय
भनेपछि अब तपाईँले चाहिँ त्यो तपाईँको क्षेत्रको जनताको नागरिकको लागि चाहिँ जुन उद्देश्य बोक्नु भएको छ, जुन प्रतिबद्धतासहित तपाईँले चाहिँ चुनावमा आफ्नो उम्मेदवारी दिनुभएको छ, तपाईँ सिफारिसमा पर्नु भएको छ होइन, र अब त्यो प्रतिबद्धता पुरा गर्नको लागि जुन तपाईँको पार्टीको भूमिका र अब प्रमुख राजनीतिक दलहरू पनि छन् त्यहाँ, नेपाली कङ्ग्रेस छ, नेकपा माओवादी केन्द्र छ, त्यसै गरी नेकपा एमाले पनि छ, अन्य मधेसमा आफ्नो आवाज बुलन्द गर्ने राजपा नेपाल लगायत अन्य राजनीतिक दलहरू पनि छन्। र उनीहरूसँग चाहिँ तपाईँहरूले टक्कर गर्नको लागि अथवा प्रतिस्पर्धा गर्नको लागि अरूभन्दा फरक चाहिँ के गर्न खोजिरहनु भएको छ? जस्तो अब आम नागरिकले चाहने भनेको त एउटा चाहिँ आफ्नो समस्या जे छ त्यसलाई चाहिँ पुरा गर्नको लागि उनीहरूले खोजिरहेका हुन्छन्, तपाईँले चाहिँ के गर्न लागिरहनु भएको छ?
हामीले चाहिँ आम नागरिकको समस्या के छ, त्यो आम नागरिकको समस्याबाट छुटकारा गराउनको लागि जे गर्नुपर्ने हो त्यो गर्नलाई हामी चाहिँ तत्पर छौँ। अरू पार्टीहरूले जस्तो चाहिँ भोट बिटोर्ने, बाँडीचुरी खाने त्यस्तो हामी हाम्रो पार्टीले गर्ने छैन र त्यसले गर्दा आम नागरिक हामीलाई नै चाहन्छन् र हामी गरेर पनि देखाउँछौँ।
भनेपछि त्यो आशा र भरोसा चाहिँ तपाईँले राख्नु भएको छ, त्यसको लागि नै जनाधार बनाउनलाई चाहिँ यसभन्दा अगाडि चाहिँ तपाईँहरूले कस्तो कार्य गर्नुभएको थियो कि तपाईँहरूको पक्षमै मत छ भनेर तपाईँले दाबी कसरी गरिरहनु भएको छ?
योभन्दा अगाडि पनि हामीले कहिले पनि चाहिँ पुँजीवादी का दलाल हामीले बनेनौँ। जहिले पनि हामी चाहिँ राष्ट्रको लागि नै लडिरहौँ र त्यसैको लागि समर्पित भइराखेका छौँ।
अब त्यो चाहिँ एउटा चाहिँ आफू एउटा साधकी बन्ने हिसाबमा चाहिँ त्यो कुरा व्यक्त गरिरहँदाखेरि अब अरूले त राम्रा कुरा गरेर चाहिँ भोट ब्याङ्क चाहिँ बढाइरहेका छन्, तपाईँहरू मिठा कुरा मात्रै गर्ने कि अब आफ्नो उपस्थिति चाहिँ आम नागरिक समक्ष पुगेर त्यो चाहिँ राज्य सञ्चालनसम्म पनि तपाईँहरू पुग्न खोजिरहनु भएको छ अथवा पुग्नुपर्छ?
त्यो आम नागरिकको बिचमा घर दैलो कार्यक्रममा पनि हामी जाँदैछौँ र घर घरमा गएर जनतासँग भेट गर्छौँ र त्यहाँको समस्याहरू जे जति हामीले थाहा पाएका छौँ यसको एक्स्ट्रा पनि थाहा पाउनेछौँ र त्यहाँ चाहिँ स्रोत के छ त्यो स्रोतको खोजी पनि गर्छौँ, किनकि त्यहाँका बाली नालीले राज्य सञ्चालन एकदम सम्भव छैन। त्यहाँका नयाँ स्रोतहरू के के छन्, मधेसमा त उद्योग धन्दा पनि थुप्रै छन्, तर त्यो उद्योग धन्दाले चाहिँ त्यहाँका चाहिँ समस्या समाधान नगरेर रोग भोग मात्रै ल्याइएछ। त्यो प्रदूषण निवारण गर्ने पनि हामी सोच बनाइराखेका छौँ।
भनेपछि मधेसको समस्या समाधान गर्न यहाँ जसरी लागिरहनु भएको छ, अहिले जसरी वाम एकता भएको छ, अब माओवादी केन्द्र र नेकपा एमाले बिचका जुन खालको गठबन्धन भएको छ, एकता त हुन बाँकी छ, चुनावपछि गर्ने भनेर त्यो खालको होमवर्क पनि उनीहरूले गरिरहेका छन्। यो तपाईँहरू पनि त्यो ठाउँमा चाहिँ अटाउन खोजिरहनु भएको छ कि होइन, छुट्टै ढङ्गबाट तपाईँहरू आफ्नो राजनीति अगाडि बढाउने हो?
होइन, उहाँहरूसँग चाहिँ अटाउने भने त यो त लुटी खाने मात्र हो। र त्यसरी चाहिँ हामी जाँदै जाँदैनौँ। हाम्रो जस्तै पार्टी इमान्दारिता जनताको पक्षमा लाग्ने पार्टीहरू छन्, उनीहरूसँग मात्रै एकता गर्ने हो। र यो भोट बिटोर्नलाई एकता गर्ने होइन, जनताको कार्यको लागि एकता गर्ने हो। यसमा चाहिँ हामी एक भएर चाहिँ गएर चाहिँ भोट बिटोर्ने कार्यमा लाग्ने छैनौँ र लाग्न पनि लाग्दैनौँ।
भनेपछि वाम एकतामा तपाईँहरूको चाहिँ उपस्थिति हुँदैन भनेर यहाँले भन्नुभएको छ र आजको निर्धारित समय पनि सकिएको छ। हामीलाई स्टुडियोमा आएर समय दिनुभयो, विचार राखिदिनु यहाँलाई धन्यवाद छ।
हजुरलाई पनि हाम्रो तर्फबाट, म र मेरो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद। यति आफ्नो कुरा राखिदिन दिनुभएकोमा चाहिँ धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका राज्य व्यवस्था समिति सदस्य राम अयोध्याप्रसाद कलवार। उहाँसँग गरिएको कुराकानीको क्रम सकिएको छ र हामीलाई सुनिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। प्रविधिका साथी पुरन चौधरीसँगै सन्तोष सापकोटालाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम सिधा कुराबाट म नयन सापकोटा बिदा हुन्छु। भोलि फेरि भेट हुने रहेछ, हामीलाई सुन्दै रहनुहोला।
सिधा कुरा।